वचनको शीर्षक चाहिँ मूर्ति पूजा र टिका लगाउनु हुन्न भन्ने विषयमा छ। कुनै कुनै हामी क्रिस्चियन भइसकेपछि, इसाई भइसकेपछि पनि कसैको मनमा इच्छा चाहनाहरू उत्पन्न हुन सक्छ। कसैले टिका लगाउँदा के हुन्छ, नलगाउँदा के हुन्छ हुँदैन भन्ने विषयमा चासोको विषय छ। यो एकदमै व्यावहारिक कुरा हो, त्यही भएर हामीले बुझ्नुपर्ने हुन्छ। टिका लगाउँदा के हुन्छ र के हुँदैन भन्ने विषयमा मैले तपाईँहरूको बिचमा आज चाहिँ केही रहस्यहरू चाहिँ खोल्न म चाहन्छु र हामीले बुझ्नुपर्ने हुन्छ। र हामीले कति बेला त भन्छ होइन, टिका होइन, अबिर सिन्दुर भन्छ त्यसलाई हामी होइन, टिका भनेको सिन्दुर हो, सिन्दुर लगाउँदा किन हुन्छ भन्छ, तर त्यसमा एकदमै धार्मिकसँग जोडेको छ। त्यही भएर यसले एकदमै धेरै यो लगाउँदाखेरि चाहिँ धेरै असर गर्छ भन्ने कुराहरूमा चाहिँ धर्मशास्त्रमा पुरानो व्यवस्थामा पनि छन्, पुरानो करारमा पनि, अहिले नयाँ करारमा पनि प्रभु येशू ख्रीष्टले पनि स्पष्ट पार्नु भएको छ। त्यही भएर हामीले व्यवस्था 5 अध्यायको 7 र 9 पदमा यसरी लेख्नु भएको छ। व्यवस्थाको 9मा, म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु, आफ्नो निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूको सामु ननिहुरुनु, तिनीहरूको पूजा नगर्नु। यहाँ के भन्नुभएको छ भन्दाखेरि व्यवस्थाको पुस्तकमा हामी हेर्न सक्नुहुन्छ। व्यवस्था भनेको कानुन हो, एकदमै कडा यो। यो भनेको अनुशासन हो। अनुशासनमा रहेर हामीले ऐन विधि विधानलाई पालना गर्नुपर्छ भन्ने कुरालाई छ। आज हाम्रो विषयमा परमेश्वर बाहेक परमेश्वरकोले के भन्नुभएको छ भन्दाखेरि यो चाहिँ व्यवस्था हो, कानुनमा के भन्नुभएको छ भन्दाखेरि म बाहेक कुनै पनि देवी देवताहरूलाई नमान्नु भनेर आज तपाईँ हामीलाई चाहिँ एकदमै यो सूचनाको रूपमा, एउटा आज्ञाको रूपमा हामीलाई वचन एकदमै उहाँले निचोडका साथ भन्नुभएको छ। त्यति मात्र नभइकन आज हामी मूर्तिको विषयमा धेरै कुराहरू भन्न सक्छन्। हामी मूर्ति के मात्र सम्झिन्छ भन्दाखेरि चाहिँ हामी हिजो पिता पुर्खाको समयमा हेर्ने हो भने विभिन्न जग्गाको बारीमा होइन, बारीको कुना कप्चातिर चाहिँ विभिन्न ढुङ्गामा राखेर अबिर सिन्दुर लगाइसकेपछि त्यसमा के गर्छ, पूजा गर्ने गर्दछन्, हो कि होइन? र आज बाइबलले त्यति मात्र कुरालाई समेटेर भन्नुभएको छैन। त्यो त पिता पुर्खाले गर्ने मूर्ति पूजा हो भने, तर आज त्योभन्दा भिन्न किसिमले पनि विभिन्न आज हाम्रो बिचमा पनि कतिपय कुराहरू मूर्तिहरू हुन सक्छ भन्ने विषयले म भन्न चाहन्छु। कतिपय कुराहरू हामी के हुन सक्छ भन्दाखेरि एकदमै मरिहत्ते गर्ने होइन, मैले यो फोनहरू चाहिने, मोबाइल चाहिने होइन, यो जसरी पनि मलाई यो हुनुपर्छ भने त्यो पनि हाम्रो जीवनको लागि चाहिँ त्यो के बन्न सक्छ, मूर्ति बन्न सक्छ। तपाईँ हामी त्यही भएर एकदमै होसियारीका साथ हुनुपर्ने हुन्छ। मूर्ति र पूजा त्यसमा किन न गर्नु हुँदैन भन्ने विषयमा चाहिँ परमेश्वरले भन्नुभएको छ, म मात्र परमेश्वर हुनुहुन्छ, मलाई बाहेक कसैले पनि तपाईँले होइन पुज्नु हुँदैन, उनीहरूको सामु ढोग गर्नुहुन्न भन्ने विषयवस्तुलाई चाहिँ व्यवस्थाको 9मा स्पष्ट रूपमा लेख्नु भएको छ। त्यति मात्र होइन, तपाईँ हामीले यो शरीरलाई परमेश्वरले सृष्टि गर्नुभएको शरीर हो, यसमा हामीले ट्याटुहरू पनि हान्नु हुँदैन, हो कि होइन? विभिन्न आकारहरू बनाउनु हुन्न हामीले। त्यति मात्र होइन, त्यही भएर हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो माथि आकाश हामीले छ देख्नु भएको छ, आकाश मुनि पृथ्वी छन्, पृथ्वीमा रहेको सम्पूर्ण आकारको हरेक मूर्तिहरू पनि नबनाउनु भन्छ। यदि क्रिस्चियनहरूले कुनै पनि इसाई होइन दाजुभाइ दिदीबहिनीहरूले यदि मूर्ति व्यवसाय गर्नु भएको छ भने त्यो पनि गलत हुन सक्छन् हाम्रो जीवनमा। हामीले होइन काठमाडौँको नेवार बासिन्दाले हेर्ने हो भने त्यो केही समयमा पाटन होइन मण्डली छन्, त्यो मण्डलीमा चाहिँ केही विश्वासीजनले चाहिँ मूर्तिको पेसामा उहाँहरू आबद्ध भएर मूर्ति आकारहरू बनाएर ढुङ्गाबाट विभिन्न काठबाट बनाएर चाहिँ बेच्ने गर्दो रहेछन्। अनि त्यो दिनदेखि उहाँहरूको जीवनमा समस्या आयो। त्यो समस्याबाट चाहिँ हामीले पेसाले पनि सही पेसाले मात्र छान्नुपर्ने हुन्छन्। आमेन। सही पेसा सही काम नछान्दाखेरि पनि विपत्ति आएको कुराहरू, समस्याहरू आएको कुराहरू हामी पाउन सक्छन्। अनि तिनीहरूको निम्ति तिनीहरूको अगाडि चाहिँ हामी निहुरिनु हुन्न। आज हामी कसैले पनि निहुरिँदैन, हामी परमेश्वरलाई मात्र के गर्छौँ, हामी आफ्नो होइन आफन्त विभिन्न व्यक्तिहरूको अगाडि हामी होइन मूर्तिमा नझुक्नुको कारण त्यही हो। तपाईँ झुक्नुपर्छ। आज हामी उनीहरूको सामु नझुकिँदा पनि हामी झुकेको हुन सक्छन्। कस्तो अवस्थामा भन्दाखेरि हामी सहयोगहरू गर्ने विभिन्न होइन मूर्ति पूजा गर्दैछन् भने त्यो सहयोग गर्यो भने पनि त्यो पनि उहाँको सामु निहुरेको होइन हुन जान्छ। त्यही कारणले गर्दाखेरि तपाईँ हामीले सहयोग गर्छन्। आज एकदमै यो गाह्रो विषय बन्दैछ हाम्रो हरेक धार्सेमा। के हुँदैछ भन्दाखेरि अहिले विभिन्न त्यो हरेक वर्षमा चाहिँ के गर्छ, पूजा गर्छ अनि हामीसँग त्यो उठाउन आउँछन्।
र हामीले त्यो विषयमा अब के होइन छलफल गर्दैछ, यतातिर त त्यो अहिले समाधान भएको छ, तर हाम्रो वडा 5 को हकमा चाहिँ धेरै नै त्यो भइरहेछ। त्यही भएर हामीले त्यसमा सहयोग गर्नु भनेको त्यो एकदमै हामीलाई समस्या आउनु हो। हामीले बुझेको चाहिँ त्यो देख्छन्। त्यही कारणले गर्दाखेरि तपाईँ हामीले कुनै पनि चिजलाई सत्य ठाउँमा हामीले बाटोघाटोमा, स्कुलमा होइन, विभिन्न निर्माण गर्दाखेरि त्यस्तो क्षेत्रमा चाहिँ हामीले सहयोग गर्नुपर्ने हुन्छ। तर मूर्ति पूजामा चाहिँ हामीले सहयोग गर्यो भने हाम्रो जीवनमा विपत्ति आउँदो रहेछ भन्ने कुरा हामीले देखेको छन्। र म के कुरा यहाँ भनेको छन् सुनाउन चाहन्छु। मूर्ति पूजा र प्रसाद खाने विषयमा बाइबलले स्पष्ट आज्ञा दिएको छ। यो प्रसादहरू हामीले खानुहुन्न। विभिन्न हामी विभिन्न मठ मन्दिरमा जाँदाखेरि गएर आएको हुन्छ, हाम्रो आफन्तजनहरू, इष्टमित्रहरू, चिनेका साथीहरूबाट पनि हामी प्रसाद भन्छ नि, हो कि न? सितिमिति त्यस्तो कुराहरू हामीले लिनुहुन्न, किनभने जीवनमा समस्याहरू आउन सक्छ। किनभने हामी एकदमै परमेश्वरको जन भइसकेपछि हामीले एकदमै निचोडका साथ भन्न सक्नुपर्ने हुन्छ, बरु डराउनु हुन्न। म चाहिँ विश्वासी हो, म क्रिस्चियन हो, म चाहिँ प्रभुको छोरा हो भनेर हामीले पहिला नै सुनाउनु पर्ने हुन्छ। तर तिनीहरूले यी कुरा लेखिदेऊ कि तिनीहरू मूर्ति पूजाको अशुद्धताबाट अलग रहन्, व्यभिचारबाट होइन। यो चाहिँ प्रेरित 15:20 लेखेको छ नयाँ करारमा। अहिले चाहिँ नयाँ करारमा यसरी लेख्छ, तर तिनीहरूलाई यी कुरा लेखिदेऊ कि तिमीहरू मूर्ति पूजाको अशुद्धताबाट अलग रहन्, व्यभिचारबाट होइन अलग रहन्, घोघरो उठाएर मरेको पशुको मासु र रगतबाट अलग रहन् भनेर प्रेरित 15 अध्यायको 20 भन्नुभएको छ। हामीले सिन्दुरमा मात्रै होइन, सिन्दुर लाउनुहुन्न, अबिर लाउनुहुन्न, मूर्ति पूजा गर्नुहुन्न, मरेको होइन मासु, पशुको मासु खानुहुन्न, रगत खानुहुन्न भन्ने विषयवस्तुमा चाहिँ नयाँ करारमा पनि लेखेको छन्। तबै हामीले यदि रगत होइन कसैले खाँदै हुनुहुन्छ भने त्यो चाहिँ परमेश्वरको विरोध हुन जान्छ। त्यही भएर तपाईँ हामी एकदमै सचेत हुनुपर्ने हुन्छ। त्यति मात्र नभइकन हामीले मरेको पशुहरूको पनि त्यो नखानु भन्नुभएको छ। त्यो भनेको साइन्टिस्टले के भन्नुभएको छ भने त्यो हाम्रो लागि त्यति धेरै स्वास्थ्य बन्न सक्दैन, किनभने त्यो मरिसकेपछि त्यहाँ पाउनुपर्ने मानिसले होइन खाए तापनि त्यसमा पाउनुपर्ने शक्तिहरू हामीले पाउँदैन, पौष्टिक शक्तिहरू चाहिँ हामीले प्राप्त गर्न सक्दैन। त्यही कारणले गर्दाखेरि हामीले यस्तो मासुहरू, विभिन्न सिन्दुरहरू होइन, हामीले व्यभिचारबाट, अशुद्धताबाट हामी चाहिँ अलग रहनुपर्छ भन्ने कुरालाई चाहिँ येशू ख्रीष्टले समेत भन्नुभएको छ। उहाँले भन्नुभयो, म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु। परमेश्वरले अझ पटक पटक पनि भन्नुभएको छ, कुनै पनि देवी देवता बाहेक होइन, परमेश्वर बाहेक कसैले पनि नमान्नु भन्नुभएको छ। मात्र हामीले चाहिँ परमेश्वरले मात्र होइन पुकार गर्ने, उहाँकोले जे भन्नुभएको छ त्यो कुरा मात्र मान्नु। किन परमेश्वरले मात्र मान्ने हो भन्दाखेरि चाहिँ यो संसारलाई सृष्टि गर्ने, यो तेस्रो स्वर्ग भर्सेस पृथ्वी भनेको, त्यही भएर यो संसारलाई सृष्टि गर्ने, तपाईँ हामीले सृष्टि गर्ने चाहिँ हाम्रो प्रभु येशू हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। आमेन। आज हामी यो संसारमा हुँदाखेरि चाहिँ सत्य काम गर्नुपर्ने हुन्छ। तपाईँ हामीले माथि आकाश तथा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, किनभने हामीले पेसा पनि कस्तो पेसामा हामी आबद्ध छन्, सही पेसा छ कि सही काम गरिरहेको छ कि छैन भन्ने विषयमा जानकारी हुनुपर्ने हुन्छ। तपाईँ हामी इसाई भइसकेपछि क्रिस्चियनहरूले सबैभन्दा सुहाउँदो कामहरू गर्नुपर्ने हुन्छन्। विभिन्न दुई नम्बर धन्दा गालोपचारहरू गर्ने, विभिन्न भ्रष्टाचार गर्ने जस्तो क्रियाकलापहरू गर्यो भने यो संसारमा हुँदाखेरि पनि न्याय पायो, परमेश्वरको नजरमा पनि भोलि तपाईँ हामी खाडलमा पुर्याउन सक्छन्, फालिन सक्छन्। त्यही भएर तपाईँ हामीले एकदमै इमान्दारिता कायम गर्नुपर्ने हुन्छन्। र तिनीहरूको सामु यो फेरि प्रश्न उठ्न सक्छ, मूर्ति बनाउन चाहिँ मिल्छ कि मिल्दैन? मैले होइन काइनोनिया पाटन मण्डलीका धेरै नेवारी मूर्तिकार दाजुभाइहरूलाई भेटेँ। यो काठमाडौँका पाटन मण्डलीको के विषयमा कुरा उठेको छन्, त्यहाँ चाहिँ होइन काठमाडौँमा सबैभन्दा बढी नेवार जातिहरू बसोबास गर्दछन्। अनि त्यो विश्वासी क्रिस्चियन भइसकेपछि उनीहरूको जीवनमा चाहिँ काम चाहिँ के गरिरहेछ भन्दाखेरि चाहिँ उनीहरूको पेसा चाहिँ मूर्ति बनाउने रहेछन्। काठमाडौँ भ्यालीमा सबैभन्दा बढी चाहिँ मूर्तिहरू बनाउने, ढुङ्गामा खोपेर अनि विभिन्न काठको मूर्तिहरू बनाउनु भएको थियो। अनि यसमा चाहिँ एउटा प्रश्न उठेको कुराहरू हामी पाउन सक्छन्, मूर्ति बनाउन चाहिँ मिल्छ कि मिल्दैन भनेर केही विश्वासीजनहरूले सोधेको कुरा यहाँ देख्न सक्छन्। अनि त्यो मण्डलीका धेरै नेवारी मूर्तिकार दाजुभाइहरूलाई भेटे, जसले येशूलाई प्रभु र मुक्तिदाताको रूपमा ग्रहण गरिसकेपछि त्यो पेसा छोडेर अन्य पेसा सुरु गरेका छन्।
अनि त्यहाँका पास्टरज्यूले भन्नुभएको छ, आदरणीय पास्टर गुरुबाहरूले के भन्नुभएको छ भने तपाईँले त्यो पेसामा चाहिँ लाग्नुहुन्न, होइन, तपाईँ त्यो पेसा गर्नु मिल्दैन, किनभने त्यो गर्यो भने परमेश्वरको श्राप हामीसँग पर्न सक्छ भन्ने सकेपछि चाहिँ त्यो पेसालाई तुरुन्तै त्यहाँ नेवारका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ छोडेको कुराहरू हामी यहाँ पाएको देख्न सक्छन्। र जसले येशूलाई प्रभु र मुक्तिदाताको रूपमा ग्रहण गरिसकेपछि पेसा छोडेर, त्यो काम छोडेर अन्य पेसा सुरु गरेको छन्, किनकि उहाँहरूको विवेकको खातिर मूर्ति बनाएर बेच्ने पेसालाई छोडेर अन्य पेसा अँगालेका छन्। आमेन। तपाईँ हामीले पनि पेसाहरू पनि परिवर्तन गर्नुपर्ने हुन्छ। आज हामी धेरै क्रिस्चियन भए तापनि 11 वर्ष 20 वर्ष हुनु ठुलो कुरा होइन, जीवन चाहिँ परिवर्तन हुनुपर्छ। आमेन। जीवन मात्र परिवर्तन हुनु भनेको हाम्रो पेसा कस्तो छ? अहिलेसम्म विभिन्न जाँड रक्सीहरू पार्दैछ कि, विभिन्न सधैँ त्यही दुई नम्बर धन्दा अपराधीहरू गर्दैछ कि, सधैँ अरूले ठगेर मात्र जीविकोपार्जन गर्दैछ कि, त्यो विषयमा हामी आफूलाई आफूलाई महसुस गर्नुपर्ने हुन्छ। अनि मात्र परमेश्वरले आशिष दिनुहुन्छ। आज हाम्रो क्रिस्चियन जगतमा हेर्ने हो भने सबैभन्दा हामी पिता पुर्खाका होइन हेर्ने हो भने सबभन्दा धनी व्यक्तिहरू चाहिँ अब्राहम, इसहाक, याकुबका परमेश्वर होइन उहाँहरू हुनुहुन्छ। आमेन। यति धेरै धनी, आज तपाईँ हामी धनी नहुनुको कारण हामीमा धेरै कमी कमजोरी हुन सक्छन्। त्यो कारणले गर्दाखेरि हाम्रो पेसा कस्तो छ, हामीले के काम गर्दैछ, त्यसलाई निहालेर पनि हेर्नुपर्ने हुन्छ। अब कुरा गरौँ यो चाहिँ मूर्ति पूजाको विषयमा भने अब हामी सिन्दुरको विषयमा कुरा गरौँ। सिन्दुर अब क्रिस्चियन भइसके पनि कुनै कुनै व्यक्तिहरूको हामी घटना धेरै देख्छन्। कुनै पनि अगुवाका होइन विभिन्न होइन वाइफहरू होइन श्रीमतीहरू चाहिँ गएर सिन्दुर लाएर मजाले बिहे गरेको कुरा हामी देख्न सक्छन्। आज यो विषयमा नबुझेको कारणले गर्दाखेरि पनि धेरै मण्डलीमा विभाजन अनि होइन कोही क्रिस्चियन हुँदा हुँदा पनि सिन्दुरहरू लाएर हिँडेको अवस्थामा देख्छन्। त्यो देख्दाखेरि चाहिँ प्रभु चाहिँ खुसी हुनुहुन्न, प्रभु चाहिँ दुखी हुनुहुन्छ। हामीलाई कहिले पनि दुखी पार्ने काम कहिले पनि गर्नुहुन्न। अब कुरा टिका लगाउन सम्बन्धमा टिका लगाउनुहुन्छ कि हुँदैन भन्ने विषयमा धेरै प्रश्न आउँछन् हामी क्रिस्चियन जगतमा। आज यो विषयमा धेरैले भन्नुहुन्छ लगाउनु मात्र हुन्न भन्छ, त्यसको विषयवस्तुमा चाहिँ केही कुराहरू पनि खोलेको देखिँदैन, रहस्यमय कुराहरू पनि खोलेको पाइँदैन। हामी लगाउनु चाहिँ हुन्न है भन्ने मात्र सुनाएको छन्, हो कि होइन? सिन्दुर एकदमै कुन धार्मिकसँग जोडेको छ भन्ने कुरामा हामीले जानकारी पाउनु। यो टिका होइन सिन्दुर लगाउन मिल्छ कि मिल्दैन भन्ने कुराको बाइबलमा सिधै आज्ञाको रूपमा लेखेको छैन है, तैपनि विषयमा लेखेको छैन। बाइबलमा चाहिँ सिन्दुरको कुराहरू चाहिँ त्यति गरेको हामी पाइँदैन। तर नेपाली मण्डलीले सुरुको समयदेखि नै टिका नलगाउने निर्णय गरेका छन्। बाइबलमा नलेखेको कुनै पनि कुरालाई प्रयोग गर्ने वा नगर्ने भन्ने निर्णयको पछि कारण आवश्यक नै हुन्छ। ती कारणमध्ये केही यस प्रकार रहेको छन् भनेको कुराहरू देखेका छन्। यो बाइबलमा त्यति लेखेको छैन, तर यो चाहिँ कुनै कुनै धार्मिकसँग जोडेको छन्। पहिलो नम्बरमा छ, पहिलो कारण चाहिँ हिन्दू संस्कृति र संस्कारसँग यसको सिधै सम्बन्ध रहेको कारणले पनि हो। एउटा कारण के छ भन्दाखेरि सिन्दुर चाहिँ विश्वभरिमा हिन्दूसँग जोडेको हुन्छन्, हिन्दू संस्कार होइन संस्कृतिसँग धार्मिकसँग जोडेको छन्। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले सिन्दुरलाई सिधै के गर्छ, अस्वीकार गर्छन्, हामीले क्रिस्चियनहरू लाउनु हुँदैन भनेर। विश्वका धेरै थोरै राष्ट्रहरू छन् जहाँ टिका लगाउने चलन छ र ती देशहरूमध्ये प्राय सबै देशहरूमा हिन्दू देशहरू मात्र छन्। हिन्दू धर्म आफैमा पनि धर्म अनि संस्कृति बीचको मिश्रण हो। हिन्दू धर्ममा संस्कृति र संस्कारलाई अलग गर्न सकिँदैन। हिन्दू धर्ममा टिकाको सम्बन्ध संस्कारको रहेको हुन्छ। तसर्थ पनि नेपाली मण्डलीहरूले यसलाई छोडेका छन्, किनभने सिन्दुर चाहिँ हिन्दू धर्मसँग जोडेको हुन्छन्। हिन्दूहरूले के गर्छ, सिन्दुर लाउँछ मजाले, हो कि होइन? त्यति मात्रै होइन, सिन्दुर चाहिँ शिवजीको आँखाको रूपमा पनि परिणत गर्छ। हिन्दूले शिवजीले मान्छ। कुनै पनि मन्दिरमा, कुनै पनि क्षेत्रमा हामी के गर्दैन, हरेक मन्दिरको हामी त्यो ठाउँमा जाँदैन, हामी पूजा गर्दैन, किनभने उनीहरू त्यो छुट्टै हुन्छ। त्यही भएर हामी सिन्दुर चाहिँ किन लाउँदैन भन्दाखेरि सिन्दुर चाहिँ विशेष गरेर शिवजीसँग जोडेको हुन्छ। टिका र मूर्तिको सिधै सम्बन्ध रहेको छ। हिन्दू शास्त्रले अध्ययनपछि येशूमा विश्वास गर्नुभएको अग्रज होइन रेशम राज पौडेल भन्नुहुन्छ। जब एउटा हिन्दूमा हिन्दू धर्म मान्दै थियो रेशम राज भन्ने व्यक्ति चाहिँ, जब उहाँ होइन क्रिस्चियन भइसकेपछि उहाँले यसरी भन्नुभएको छ, हिन्दू संस्कार अनुसार टिका लगाएपछि मात्र प्रसाद बाँडिन्छ। के बाँडिन्छ रे? सिन्दुर लगाइसकेपछि मात्र प्रसाद भनेको विभिन्न हुन्छ, खानेकुरा हो कि न, विभिन्न फलफुलहरू हुन्छ। त्यही भएर हामीले फलफुल खानुहुन्न। यदि जसले फलफुल खानुहुन्छ त्यो व्यक्तिको जीवनमा के आउँछ? समस्या आउँछ। प्रसाद हामीले देखेको छन्। यो स्कुलमा पनि हुन्छ, स्कुलमा एकदम पढ्नुपर्छ, भाइ बहिनीलाई मैले क्लियर हुनुपर्छ। सरस्वती पूजाको दिनमा त्यो गर्छ, मैले त भन्ने गर्छ, माछाकोलामा उपस्थित हुन दिनुहुन्न, मैले स्कुलमै जान दिँदैन क्रिस्चियनहरूलाई, किनभने त्यसले समस्या आउँछ। मैले होइन त्यो स्टाफ बैठकमा हामी छलफल गरेर भन्छ, स्कुलमा पनि एकदम गर्छ, स्याउ खाँदा के हुन्छ भन्नु भन्छ, हो कि न? त्यसमा पूजा गरेको हुन्छन्, सिन्दुर अबि नलाए तापनि खाँदा त के हुन्छ भन्दा त्यसले समस्या आउँछन्, समस्या निम्ताइदिन्छन्। त्यहाँ विभिन्न फलफुलहरू हुन्छन्, रोटीहरू हुन्छन्। त्यही भएर हामीले एकदमै क्रिस्चियन जीवनलाई मनाइसक्यो हामीले होइन, यसमा प्रवेश भइसकेपछि इमान्दारिता हामीले कायम गर्नुपर्ने हुन्छ। आमेन। तपाईँ हामी यस्तो समाज संसारसँग नि मिल्छ अनि यता पनि मिल्छ भने तपाईँलाई भोलि समस्याहरू आइदिन्छन्। उताको होइन यति खाएन भने मन दुख्छ कि भन्ने हुन्छ। मन दुख्यो दुखिरहोस्, त्यो गलत कुरा हो। त्यही भएर हामी त्यस्तो हुनुपर्छ। मान्छेले सोच्छ कति यो त घमण्डी, कति जिद्दीपन भन्छ। यदि सही कुरा छ भने म त्यस्तोमा चाहिँ तपाईँ हामी चाहिँ जिद्दी हुनुपर्ने हुन्छ। आमेन। त्यो गलत हुँदा हुँदैन, त्यो साथीको मन दुख्ला भनेर गर्यो भने तपाईँ हामीले सृष्टिकर्तालाई धोका दिएको हुन्छन्। उनीहरूले शरीरले मात्र नष्ट गर्न सक्छन्, तर तपाईँ हामी चाहिँ जसले आत्मा र शरीरले समेत नष्ट गर्न सक्छ त्यस्तो व्यक्ति, त्यस्तो परमेश्वरसँग डराउनु पर्छ। आमेन। तपाईँ हामी त्यही भएर थोरै बोल्ने, अरूले मान्छेको नजर बरु नराम्रो होस् होइन, अब उनीहरूको नजरमा नराम्रो सोचोस्, तर परमेश्वरको नजरमा चाहिँ राम्रो बन्न हामी सक्नुपर्ने हुन्छ। आमेन। र टिका त्यो सिन्दुर लगाइसकेपछि मात्र बल्ल के गर्छ रे? प्रसाद बाँडिन्छ हिन्दू संस्कारमा, है हिन्दू धर्ममा। कुनै पनि स्त्री रासवाला भएमा उनीहरूलाई टिका लगाउन प्रतिबन्ध गरेको छ, किनकि यो अशुद्धता हो। टिका सामान्य कुरा भएको भए हिन्दू संस्कृति अनुसार किन रासवाला भएको बेला टिका लाएर प्रसाद खान मिल्दैन त? कसैको घरमा पराउ परेको एक वर्षसम्म रातो टिका र प्रसाद लिन मिल्दैन, कारण त्यहाँ हिन्दू संस्कृति र आस्थासँग टिकाको सिधै सम्बन्ध रहेको हुन्छ। आज सिन्दुर चाहिँ विभिन्न मुस्लिमले पनि लाउँदैन। तपाईँ हामीले देखेको छौँ संसारमा विभिन्न धेरै धार्मिकहरू छन्, अनि बौद्ध धर्मले पनि मान्दैन, मात्र केले मात्र लाउँछ सिन्दुर? हिन्दू धर्मले मात्र यसले समावेश गरेको हुन्छ। यो चाहिँ केसँग जोडेको हुन्छ भन्दाखेरि दोस्रो कारण चाहिँ टिका सिन्दुर शिवजीको तेस्रो आँखासँग पनि तुलना गरेको हुन्छन्। त्यो सिन्दुर चाहिँ शिवजीको आँखाको रूपमा पनि उनीहरू लाउने गर्दछन् अरे, हिन्दू धर्मले त्यसरी आस्था गर्छन्। त्यही भएर क्रिस्चियनहरूले, इसाईहरूले हामीले सिन्दुर लाउनुहुन्न। सिन्दुर लाउनु भनेको शिवजीको छात्रा छाया मुनि उहाँको दास बन्नु हो, हो कि होइन? तपाईँ हामीले त्यही भएर सिन्दुर कदापि लाउनुहुन्न, हरेक चिज लाउनुहुन्न, सिन्दुर मात्रै होइन। विभिन्न हरेक दुधमा के के हालेर हामी देख्छौँ होइन, चामल हालेर लगाएको देख्छौँ गुरुङ कल्चरमा पनि, त्यो कसरी लगायो त्यो होइन थाहा हुँदैन, तर हामी कुनै पनि चिज लाउनुहुन्न। त्यति मात्र होइन, तपाईँ हामीले हाम्रो शरीरमा खोटहरू पनि होइन, के अरे ट्याटु भन्छ के भन्छ त्यो पनि हान्नुहुन्न, सम्झिनुपर्छ तपाईँ हामीले। त्यही भएर हामी एकदमै के छ, विदेशीमा हामी हेर्ने हो भने शरीर जस्तो छ परमेश्वरले दिनुभएको शरीर हो, अनि यो शरीरले पनि कुनै पनि आकार बनाउनु हुन्न। हामीलाई रहर त सबैले हुन्छन्, कतिपय रहरहरू, कतिपय इच्छा आकाङ्क्षाहरू तपाईँ हामीले मार्नुपर्ने हुन्छन्, त्याग गर्नुपर्ने हुन्छ। हामीलाई रहर त हुन्छ, सबैले ट्याटु हान्ने रहर हुन्छ, हो कि होइन? तपाईँले त अलिकति कतिपयले सुन्नु भएको छैन, भर्खरको युवा युवतीले देख्नुहुन्छ, ट्याटु हान्ने रहर सबैले हुन्छ, तर हामीलाई मिल्दैन। यदि ट्याटु हामीले हान्यो भने त्यो परमेश्वरको आज्ञा मानेको हुँदैन, त्यो परमेश्वरलाई डर लाग्दैन, त्यस्तो व्यक्तिले मात्र हान्छन्। तपाईँ हामी एकदमै, त्यही भएर हामी क्रिस्चियनहरू हेर्न सक्छन्, तपाईँ हामीले हेर्न सक्छौँ, कसैले पनि ट्याटुहरू हानेको हुँदैनन्। र त्यो ट्याटु कतिपय चाहिँ हानेको हुन्छ, किन हुन्छ भने उनीहरू चाहिँ क्रिस्चियन नहुँदाखेरि त्यो हानेको, त्यो हानिसकेपछि त्यो जाँदैन, त्यसलाई मेटाउन सक्दैन। त्यही भएर तपाईँ हामीले एकदमै क्लियर हुनु पर्यो। सिन्दुर लाउनु भनेको शिवजी, हिन्दूहरूको भगवान भनेको शिवजीलाई मान्नुहुन्छ, यदि सिन्दुर लायो भने तपाईँ पनि शिवजीको मुनि पर्नुहुन्छ। तपाईँ हामीले त्यही भएर सिन्दुर कहिले पनि लाउनु हुँदैन भन्ने कुरालाई हामीले आफ्नो परिवारलाई, आफ्नो समाजलाई, समुदायलाई हामीले प्रचार गर्नुपर्ने हुन्छ। आमेन। सिन्दुर के को रूपमा पनि लाउने गर्दछन् भन्दाखेरि अहिले ब्युटी पार्लरको रूपमा, सिँगारको रूपमा पनि लगाउँछन्। सिन्दुर लाउँदा होइन, सिन्दुर लाउँदा के नै हुन्छ, टिका लाउँदा भन्ने हाम्रो इसाई समाजमा धेरै कुराहरू चाहिँ उठेको हामी पाउन सक्छन्। यसलाई सिँगारको रूपमा मात्र लगाउन मिल्छ कि मिल्दैन भनेर पनि एउटा प्रश्न गर्नुभएको छ। तर्कपूर्ण रूपमा भने पनि यो सुरुमा सिँगारको रूपमा प्रयोग नगरेको कुरालाई माथि नै स्वीकार गरेको छ। सुरुमा के को रूपमा प्रयोग गरेको छ? यो चाहिँ सिँगारको रूपमा प्रयोग गरेको छैन छ त। ब्युटी पार्लरमा यो सिन्दुर चाहिँ हिन्दू धार्मिक अनुसार चाहिँ प्रयोग भएको कारणले गर्दाखेरि हामीले यसलाई के गर्न मिल्दैन, स्वीकार गर्न मिल्दैन। त्यही कारणले गर्दाखेरि हामीले सिँगार भनेको सिँगारको रूपमा मात्र लगाउन मिल्छ कि मिल्दैन भन्नुभएको छ। हामीले आफ्नो सो इच्छामा होइन, हामीले ब्युटी पार्लरमा गर्छ त्यो लगाउन मिल्छ कि मिल्दैन? मिल्दैन। किनभने योसँग के जोडेको हुन्छ, पहिला नै हिन्दू धर्म धार्मिकसँग चाहिँ जोडेको कारणले गर्दाखेरि हामीले सिन्दुरलाई कुनै पनि हालतलाई अबिरलाई हामीले लाउन मिल्दैन। हिन्दू धर्मका अन्य चाडहरू जस्तै होइन बडा दसैँ, दीपावली होइन तिहारमा दुष्टहरूको मृत्यु र विजयको सम्झना अनुरूप टिका लगाउने चलन चलिआएको कुरा हामी पाउन सक्छन्। दसैँमा टिका धेरै लाउँछन् नेपालतिर आजभरि, हो कि होइन? दुष्टहरूको मृत्यु भयो, मृत्यु भएपछि उनीहरूको विजय भयो उपलक्ष्यमा चाहिँ उनीहरू टिका लगाउने गर्दो रहेछन्। हामी हिन्दूको विषयमा त त्यति हिन्दू धर्मको विषयमा अध्ययन गर्दैनौँ, तैपनि हामीले बुझेको चाहिँ त्यो बुझ्नुपर्छ भन्ने आज मैले यो सुनाउने अवसर पाएकोमा म धन्यवाद दिन चाहन्छु। विशेष गरेर दुष्टहरूको मृत्यु अनि उनीहरू चाहिँ जीवित भयो, विजय भएको सम्झनामा चाहिँ टिका लगाउने गर्दो रहेछन्। र यो विषयमा के भन्नुभएको छ भनेदेखि सिन्दुर हाल्ने चलन पनि हिन्दू संस्कारबाट सिधै आएकोले गर्दा नै नेपाली मण्डलीहरूले सुरुबाट यसलाई बहिष्कार होइन अस्वीकार गरेको छन्, गर्दै आएको छन्। सिन्दुर के होइन भन्ने, किन सिन्दुर हालिसके कि स्त्रीलाई अर्को पुरुषले विवाह गर्दैन त? उनीहरूको विवाहमा पनि सिन्दुर प्रयोग गर्छन्, तपाईँ हामीले देखेका छन्, छ कि छैन? सिन्दुरमा त्यति धेरै, किनकि सिन्दुर चाहिँ हिन्दू संस्कारमा विवाहित जनाउने एउटा चिन्ह हो भन्छ। हिन्दूमा भएर त्यो केटी चाहिँ हामी देख्छन् विभिन्न हाम्रो हरेक कर्मचारीहरू हेर्नु भने सिन्दुर लगाएको चाहिँ विवाह भएको भन्छ, त्यो चाहिँ विवाहित महिला है भनेर हामीले बुझ्नुपर्ने हुन्छ। सिन्दुर नलागेको चाहिँ अविवाहित महिला है भनेर हामीले त्यो चाहिँ हिन्दू धर्मले दिने सङ्केत रहेछन्। तबै हाम्रो क्रिस्चियन समाज पनि छन्, त्यसरी नै हाम्रो छन्, हाम्रो औँठी हुन्छन्, औँठी लगाएको चाहिँ विवाहित भनेर हामीले चिन्न सक्छन्, औँठी नलागेको चाहिँ अविवाहित भनेर हामीले छुटाउन सक्छन्। आमेन। हामीले हरेक कुराहरू हेरेर पनि पत्ता लगाउन सक्छन्। हिन्दू धर्ममा सिन्दुर लगाएको हरेक महिलाहरू, हरेक सिस्टरहरू चाहिँ त्यो चाहिँ विवाहित महिला हो भनेर बुझ्नुपर्ने हुन्छ तपाईँ हामीले पनि। भारतको केही प्रान्त जस्तै बिहार, गुजरातका साथै बङ्गलादेशका हिन्दू पृष्ठभूमिबाट क्रिस्टमा विश्वास गरेकाहरूले यसलाई सान्दर्भिकीकरण गर्नुपर्छ भनेर जस्ताको त्यस्तै स्वीकार गरिएको अवस्थामा झन् धेरै सुसमाचारमा बाधा भएको कुरालाई धेरै मिसनरीहरूले स्वीकार गरेका छन्। टिका लगाउने हिन्दू संस्कारलाई पालन गर्दैमा उनीहरूलाई जित्न सकिन्छ भन्नु गलत हो। हाम्रो समाजमा नेपाल यो इन्डियाको बिहार र गुजरात भन्ने कुरामा यदि हामीले सिन्दुर क्रिस्चियनहरूले पनि सिन्दुर लाएर गयो भने उनीहरूको केही राज्य चाहिँ जित्न सक्छ कि भन्ने एउटा आशंका गरेका छन्, योजना बनेका छन्। तर त्यस्तो गलत नजरले गरिसकेपछि हामी हार हुन्छन्। सुरुमै के हुनु पर्यो, कि त हार होस् कि त जित होस्, हामीले सत्यको पक्षमा गरेर हामी चाहिँ रहेर चाहिँ लड्नुपर्ने हुन्छ। यहाँ चाहिँ के कुरा गर्नु भएको छ, यसरी गर्नु भएको छ कि एउटा मिसनरी, एउटा क्रिस्चियन समाजले के गर्नु भएको छ भने, एउटा मिसनरी भनेको मिटिङ हलले के गर्नु भएको छ भनेदेखि उनीहरूले गरेको हरेक सुसमाचारमा बाधा भएको कुरालाई धेरै मिसनरीले स्वीकार गरेको छन्। टिका लाउने हिन्दू संस्कारलाई पालन गर्दैमा उनीहरूलाई जित्न सकिन्छ भन्नु गलत हो भन्नुभएको छ। हामीले त्यो जित्न सक्दैन, त्यो किनभने त्यसमा गलत नजर छ। उदाहरणको रूपमा नेपाली मण्डलीका रक्सी पिउनु हुँदैन भन्ने शिक्षाको उदाहरण लिन सक्छौँ भन्छ। नेपाली संस्कार र संस्कृति जाँड रक्सी पिउन, विशेष गरी यहाँका जनजातिहरूले जाँड रक्सी अनिवार्य रूपमा पिउँछन्। यो चलन हामीलाई विश्वास गरिसकेपछि पनि चलाउँदै आएको भए सके आज यतिको क्रिस्चियन साक्षी बनाउन सक्ने थिएन होला। संस्कृति जोगाउने र सुसमाचार पुर्याउन सजिलो पार्न सकिन्छ भन्ने नाउँमा क्रिस्चियन विश्वासीलाई असर पुग्ने कार्यबाट अलग रहनु असल हो। आज नेपाली समाजमा भन्छौँ, आज हामीले किन जाँड रक्सी खानुहुन्न भन्छ। हामी संसारभन्दा छुट्टै परिणत भएर, परिवर्तन भएर असल पात्रको रूपमा हामीले परिणत गर्नुपर्ने हुन्छ। आमेन। तपाईँ हामी एकदमै संसार जस्तो भएर गयो भने हाम्रो के हुन्छ? परमेश्वरको राज्य बढ्दैन। तर परमेश्वरको राज्य त हामीले बढाउने होइन, परमेश्वर आफैले उहाँले निर्माण गर्नुहुन्छ। हामी एउटा माध्यम मात्रै हौँ। तपाईँ हामी त्यही भएर रक्सी, जाँड रक्सीलाई सबैभन्दा घृणा गर्नुपर्ने हुन्छ। जाँड रक्सीलाई सबैभन्दा बढी हामीले बहिष्कार गर्नु पर्यो। हामी नजिक रहँदाखेरि पनि हामीलाई असर गर्छ। तपाईँ हाम्रो जीवन हेरेर आज मानिसले पत्याउनेछ, नपत्याउने मानिसहरू आज गनिन लागेको भएको छ। त्यो हो प्रभु येशूको वचन र परमेश्वरको आज्ञालाई पालन गर्ने हो भने तपाईँ हाम्रो जीवन राम्रो हुनेछ। सान्दर्भिकीकरणको गलत व्याख्या प्रयोग गर्नु हुँदैन। कहिले पनि हामीले गलत व्याख्या गर्नुहुन्न। जे सही छ त्योलाई हामीले सही कुरालाई सही भन्नुपर्ने हुन्छ। तसर्थ हामी यी कुराहरूबाट धोका नखाऊ। मूर्तिहरू र त्यससँगको सम्बन्ध कुनै पनि कुराहरूसँग हामी सहमत हुँदैन। तपाईँ हामीले समर्थन गर्नु हुँदैन। समर्थन राम्रो कुरा आछ भने हामीले समर्थन गर्नुपर्ने हुन्छ। यदि त्यसले नराम्रो क्रियाकलापमा सहभागी हुँदैछ भने त्यस्तो ठाउँमा हामी सहभागी नहुँदाखेरि नै असल हुनेछन्। तपाईँ हामीले एकदमै सही कुरालाई बुझ्नुपर्ने हुन्छ। बुझेर निहालेर तपाईँ हामी चाहिँ चेतनशील प्राणी हो। आमेन। सामाजिक प्राणीमा सबैभन्दा चेतनशील प्राणी, विवेकशील प्राणी चाहिँ तपाईँ र हामी नै हो। आज तपाईँ हामी नै भ्रष्ट भएर निर्बुद्धिमान भएर हिँड्यो भने कसले परमेश्वर राज्यलाई, कसले यो संसारलाई विकास गर्ने? तपाईँ हामी त्यही भएर एकदमै सही कुरालाई समातेर पक्रिनुपर्छ। आमेन। सत्य कुरालाई हामीले समात्नुपर्छ। असत्य कुरालाई हामीलाई त्यसलाई बहिष्कार, त्योसँग हामी सामना गर्नुपर्छ। आज हामी धरतीमा धेरै के छ भने समस्या, मूर्ति पूजामा हामीले जसरी पनि सहयोग गर्नुपर्छ भन्ने कुरामा डराइरहेछ। समाजमा हामी डराउँछ मान्छेहरू। डराउने मान्छेले चाहिँ के न के गल्ती गरेको हुन्छ, त्यस्तो मान्छे मात्र डराउँछन्। गल्ती गरेपछि डराउनै पर्छ, अनि आफू अगाडि पनि बढ्न सक्दैन, दलदले हिलोमा फसिरहेको हुन्छन्। तपाईँ हामीले सही कुरालाई सही भन्नुपर्ने हुन्छन्। र पावलले भन्छन् कि मूर्ति पूजकहरूले जो बलि चढाउँछन् त्यो परमेश्वरलाई होइन, भूत प्रेतहरूलाई चढाउँछन् र तिमीहरू भूत प्रेतसँग सहभागी हो म भन्न चाहन्न। पावलले भन्नुभएको छ 1 कोरिन्थी 10 अध्यायको 20 पदमा यसरी भन्नुभएको छ, तपाईँहरूले मूर्ति पूजकलाई सही साँच्ची नै गर्ने हो भने त्यो चाहिँ कसले चढाउने रहेछ? भूत प्रेतले चढाउँछन्। तपाईँ हामी आज एकदमै होसियार हुनुपर्छ। भूत प्रेत उनीहरू हाम्रो जीवनमा एक बाटो भएर आउन खोज्छन्। तपाईँ हाम्रो प्रार्थनालाई उसलाई सात बाटो होइन भगाउन सक्ने शक्ति परमेश्वर तपाईँ हामीलाई दिनुहुन्छ। आमेन। त्यही भएर एकदमै डरलाग्दो जङ्गलमा, घोर जङ्गलमा तपाईँ हामी एक्लो जानुहुन्न। त्यस्तो ठाउँमा चाहिँ दुष्ट आत्मा त्यहाँ बसेको हुन्छन्, शैतान बसेको हुन्छन्, दियापोलस भन्छन्। अहिले हामी यो संसारमा शैतान भन्नुहुन्न, शैतान भनेको अन्य जातिले भने जस्तो अरब उनीहरूले त्यो ठान्दो रहेछन्। त्यही भएर तपाईँ हामीलाई अन्धकार शक्ति भन्नुपर्छ। अहिले कतिपय कुराहरू नजानेर पनि हामी फन्दामा पर्छन्। त्यही भएर एकदम हामी जोगाउनु पर्ने हुन्छन्। तपाईँ हामी वन जङ्गल खोला नाला जाँदै गर्दाखेरि कि प्रार्थना गर्नु कि त साथीले लिएर मात्र जानुपर्ने हुन्छन्। आमेन। खोला नाला भनेको एकदमै डरलाग्दो जङ्गल भनेको भूत प्रेतको घर हो, वासस्थान हो। बाइबलमा स्पष्ट छन् कि त एकदमै दोहोरो बलियो प्रार्थना गरेर मात्र जानुपर्ने छ, नत्र हाम्रो शरीर असुरक्षित हुन सक्छन्, असुरक्षित बन्न सक्छन्। र तपाईँ हामीले कहिले पनि मूर्ति पूजकलाई सहयोग गर्नुहुन्न। मूर्ति पूजकलाई होइन सहयोग गर्नु भनेको भूत प्रेतहरूलाई दिनु, प्रेतसँग चाहिँ सहभागी हुनु भनेको त्यसलाई चाहिँ मार्ने काम गर्छन्। तपाईँहरूले फिल्म हेर्नुहुन्छ, तपाईँहरूले फिल्म हेरेकै छन्। मैले कुनै इन्डियनको साउथ फिल्म हेर्दाखेरि दुष्ट आत्माले कस्तो धेरै मान्छेलाई लडाउँछन्।
तपाईँले भिरबाट हाम्बाल हाम्बाल भन्छ दुष्ट आत्मा, हाम्बाल चाहिँ किनभने त्यो व्यक्तिको मन हृदय बोलेको होइन। दुष्ट आत्मा त्यहाँ प्रवेश गरिसकेपछि त्यो हाम्बाल हाम्बाल भन्छ, त्यो हाम्बालले गर्दाखेरि दुष्ट आत्मा बिचबाट निस्केर गएको देख्छन्। अनि तल के भयो? यो शरीर मृत्यु हुन्छ, हो कि होइन? त्यही भएर तपाईँ हामी एकदमै दुष्ट आत्माको सबभन्दा घोर विरोध गर्नुपर्छ। दुष्ट आत्मा हरेक समय खालि मलाई यो चाहियो त्यो चाहियो यो समस्या भयो भने मात्र हामी प्रार्थना गर्नुहुन्न। घोर सबभन्दा चाहिँ हाम्रो विरोध भनेको अन्धकार शक्तिसँग, शासकहरूसँग। हामी यो संसारको मानिससँग टक्कर लिन होइन, हाम्रो टक्कर भनेको दुष्ट आत्मासँग हो। त्यही भएर तपाईँ हामीले हरेक समय प्रार्थना गर्नुपर्ने हुन्छ। हाम्रो शक्तिले होइन, तर प्रभुको शक्तिले त्यसलाई हामीले जित्न सक्छौँ। आमेन। त्यो शक्ति चाहिँ प्रभुले तपाईँ हामीलाई दिनुहुन्छ। त्यही भएर आज सिन्दुर लाउनुहुन्न, मूर्ति पूजा गर्नुहुन्न। मूर्ति पूजा गर्नुमा सहयोग गर्नु भनेको चाहिँ तपाईँ भूतसँग चाहिँ सहभागी भएको हुन्। आज तपाईँ हामीले यो कुरालाई एकदमै बुझ्नुपर्ने हुन्छ। र पत्रुसले पनि यसरी भन्नुभएको छ, 2 पत्रुस 2 अध्यायको 20 पदले यसरी भन्दछ, तिनीहरूले हाम्रो प्रभु र मुक्तिदाता येशू ख्रीष्टलाई चिनेर पनि संसारको दूषित गराउने कुराबाट उम्किसकेपछि फेरि पापमा फसेर त्यसको वंशमा परे भने तिनीहरूको पछिल्लो अवस्था अघिको भन्दा अझ खराब हुनेछ। यो कुरा एकदम इम्पोर्टेन्ट छ। तपाईँ हामी क्रिस्चियन भइसकेपछि पनि भूत प्रेतलाई साँच्ची नै पुज्ने हो भने तपाईँ सबभन्दा शैतान भएर निस्केर जानेछ भन्ने कुरालाई यहाँ प्रुभ गरेको छन्। क्रिस्चियन अन्य जाति बिग्रियो भने क्रिस्चियन बन्छ, क्रिस्चियन बिग्रियो भने के बन्छ थाहा छ? शैतान बन्दो रहेछ। मैले भनेन, 2 पत्रुस 2:20 पदले त्यसरी स्पष्ट लेखेका छन्। त्यो एकदमै निहालेर हेर्ने भने त्यो नै हो। तपाईँ हामी त्यही भएर एकदमै निर्धक्क साथ प्रभुलाई महिमा दिने कुराबाट कहिले पनि पछाडि हट्नुहुन्न। पत्रुस दुई होइन, 2 पत्रुस 2:20 भन्दछ, हाम्रो प्रभु र मुक्तिदाता येशू ख्रीष्टलाई चिनेर पनि नचिने जस्तो हिँड्यो भने तपाईँ हाम्रो जीवन चाहिँ खलास हुन्छन्। 50 वर्ष विश्वासी भएको अर्थ रहँदैन। सयौँ वर्ष येशू ख्रीष्टमा सधैँभरि रह्यो, चर्च पनि आउने जाने, फेरि मूर्ति पूजा आउने, सहयोग गर्ने भने दोहोरो भूमिका हुँदैन। धेरै उदाहरण दिनुभएको छ, इक्जाम्पलहरू। दुईटा डुङ्गामा डुब्ने मान्छे होइन, खोटा टेक्ने मान्छे कहाँ पर्छन्? समुद्रको त्यो पानीको तालमा पर्छन्, डुब्छन्। त्यसरी नै हामी हुन्छन्। त्यही भएर अन्य जाति बिग्रियो भने क्रिस्चियन बन्छ, क्रिस्चियन बिग्रियो भने के बन्छ? शैतान बन्छ। त्यही पदले त्यही नै भन्छ। यहाँ यसरी भन्नुभएको छ, ख्रीष्टलाई चिनेर पनि संसारको दूषित गराउने कुराबाट उम्किसकेपछि फेरि पापमा फसेर त्यसको वंशमा, शैतानको भूतप्रेतको वंशमा पर्यो भने तिनीहरूको पछिल्लो अवस्था अघिको भन्दा अझ खराब हुनेछ भन्नेको कारण त्यही हो। जिन्दगी चाहिँ राम्रो हुँदैन। त्यही भएर हामी खराब होइन, हामी यहाँ असल बन्नलाई आओ। आमेन। यदि साँच्ची नै असल बन्नेछ भनेपछि हामी असल बाटोमा हिँड्ने प्रयत्न गर्नु पर्यो। होला हामी सबै असल नहोला, सबै एकैचोटि प्रयास नहोला, तर हाम्रो प्रयास सधैँ के हुनु पर्यो? जारी कन्टिन्यू भइरहनु पर्छ। आमेन। त्यो कुरा चाहिँ हुनु पर्यो। यो सबैभन्दा डरलाग्दो कुरा हो। मलाई मनमा धेरै छुन्छ। त्यही भएर हामी रहरले यहाँ आएको होइन। कुनै मानिसहरू रहरले आएको हुन सक्छन्। यदि रहरले आएको मानिसहरू पनि अब चाहिँ बुझ्नु पर्यो, सत्य यही रहेछ, परमेश्वर नै परमप्रभु हुनुहुन्छ, येशू नै ख्रीष्ट हुनुहुन्छ भनेर विश्वास गरिसकेपछि साँचो मनले गर्नुपर्ने रहेछ। आमेन। त्यही भएर तपाईँ हामी भोलिका दिनहरूमा चाहिँ योभन्दा राम्रो नेक्स्ट समयमा कहाँ हुन्छ भन्ने विषयमा हामीले आफ्नो निर्धारणा परमेश्वरको हातमा सुम्पिनु पर्ने हुन्छन्। आमेन। त्यही भएर यो 2 पत्रुस 2 अध्यायको 20 पद एकदमै इम्पोर्टेन्ट छन्। यो कुरालाई ख्रीष्टलाई, परमेश्वरको राज्यलाई चिनेर पनि नचिनेको जस्तो भएर हिँड्नुहुन्न। देखोस् संसारले, विभिन्न मानिसले देखोस्। आज तपाईँसँग जवाब गर्दाखेरि संसारले यति धेरै चलाक छ, दुष्ट आत्माले जो अलिकति कमजोर छ त्यस्तो व्यक्तिले धेरै प्रश्न गर्छन्, प्रश्नै प्रश्न गर्छन्। आज त्यस्तो प्रश्न धेरै गर्छन्। तपाईँ हामी त्यतिखेर एकदमै कि त जानेर मात्र जवाब दिने, यदि जानेन भने हाम्रो अगुवाजनहरू, पास्टरजनहरू हुनुहुन्छ, उहाँहरूसँग सोध्ने भन्ने। आमेन।
तपाईँ हामीले जे पाए त्यहीको प्रश्नको जवाब दियो भने तपाईँ हामी फेरि फन्दामा पर्न सक्नुहुनेछ। त्यस्तो फन्दामा नपरोस् भन्ने उद्देश्यले तपाईँ हामी एकदमै यदि जानेछ भने, यदि के कुराहरू दोधारमा छ भने नभन्दाखेरि नै बेस राम्रो देख्छन्। तपाईँ हामी त्यही भएर सिन्दुरको विषयमा, मूर्ति पूजकको विषयमा यो चाहिँ आजको यो टपिक्सबाट, आजको विषय वस्तुबाट के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ मूर्ति पूजा गर्यो भने चाहिँ मूर्ति पूजकलाई सहयोग गर्नु चाहिँ भूतलाई समर्थन गर्नु हो। सिन्दुर लाउनु भनेको चाहिँ केलाई समर्थन गर्ने हो? शिवजीको छत्र छाया मुनि रहनु हो। शिवजीको दास भन्छ, दास भन्दा पनि उहाँको समर्थन हुन जान्छ। त्यही भएर यो दुईटा विषयबाट यो कुरा चाहिँ जानकारी छ, तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। यदि यो कुरालाई एकदमै सामान्य लियो भने तपाईँहरू पेसा पनि चेन्ज गर्नुपर्ने छ। हाम्रो खासै त्यो त छैन, तैपनि हाम्रोमा कतिपय कमी कमजोरी छन् भने हामीले अवसर उहाँसँग परमेश्वरको अनुग्रहद्वारा हामीले गर्न सक्नुहुन्छ। तपाईँ हामी एकदमै बुद्धिमान पनि हुनुपर्छ। आमेन। साँप जस्तो चलाक, ढुकुर जस्तो सोझो हामी बन्नुपर्ने हुन्छन्। चाहिने कुरामा चाहिँ बाटो नबन्ने, नचाहिने कुरामा बाटो बन्यो भने त्यो पनि अर्थ रहँदैन। त्यही भएर एकदमै क्लियर हुनु पर्यो। दिदीबहिनीहरू, आमा बुवाहरू, दाजुभाइहरू, हामी यहाँ त खासै त्यस्तो धेरै त छैन, तैपनि हामी प्रयत्न गर्नुपर्ने हुन्छन्। आमेन। एकदमै भाइ बहिनीहरूदेखि लिएर पढ्ने विद्यालयमा होसियार हुनुपर्छ, एकदमै होसियार हुनुपर्छ। सबै सङ्घ संस्थामा, सबै विद्यालयमा, सबै क्षेत्रमा नहुन सक्छ अगुवाजनहरू। सही लिडर नभएको कारणले गर्दाखेरि आज देश बिग्रियो, समुदाय बिग्रियो, मण्डली बिग्रियो। कारण त्यही हो, सही लिडर नभएको, न नेता नभएको कारणले गर्दाखेरि देश भ्रष्ट हुँदै गएको छन्। त्यही भएर हामी कहिले पनि भ्रष्ट चाहिँ दुष्ट आत्माले गर्ने कार्य हो आज। त्यही भएर तपाईँ हामीले यो कुरालाई एकदमै मनमा सोच्नुपर्ने हुन्छ। आमेन। एकदमै यहाँ आउनु भनेको आराम गर्नलाई आउनु होइन। यहाँ चाहिँ के न के कुरा बुझ्नुपर्छ। यहाँ आइसकेपछि के न के कुरा मनन गर्नुपर्छ। यो हृदयमा खोलिदिने हुनु पर्यो। यहाँ आराम गर्नलाई, यहाँ चाहिँ कसैको अनुहार हेर्नलाई हामी यहाँ आएको हुँदैन। त्यही भएर यो जम्का भेट गर्ने होइन, परमेश्वरको उपस्थिति चाहिँ यो चर्चमा यहाँ मात्र पाउँछन्। आमेन। तपाईँ हामी एकदमै क्लियर हुनु पर्यो। आज तपाईँ हामी एकदमै एकाग्र भयो भने हरेक कुरा हामी जित सफल पार्न सक्छन्। त्यही भएर आज हामीले यो कुरालाई बुझ्नुपर्ने हुन्छ। मूर्ति पूजकमा समर्थन गर्नु। अब हाम्रो के कुराहरू हामी गर्नेछौँ, गुम्दाहरू पनि त्यो छ, हामी यो हरेक भेगमा त्यो छन्, किनभने सिस्टमै बिगारेको छन्, प्रणाली नै त्यो गरेको छन्। अनि योबाट मुक्ति पाउन एकदमै गाह्रो छन्। हामीले अब धेरै सामर्थ्य गर्नुपर्ने हुन्छन्। गुम्दाको हरेक अगुवाहरूले गर्दाखेरि क्षतिपूर्ति हामीले बेहोर्नुपर्ने हुन्छन्। यहाँ विभिन्न पास्टरज्यूले भन्दा पनि सामान्य अगुवाहरूले भन्छन्, अर्को गर्न मिल्छ भन्छ, असर हामीलाई पार्छ, छेउर पनि गर्न मिल्छ भन्छ। अनि त्यो कुरा भन्दाखेरि हामीलाई एकदमै दुःख लाग्छ। त्यही भएर त्यस्तो कुराहरू हामी अबको आगामी दिनहरूमा एकदमै हामी विचार गरेर मात्र बोल्नुपर्ने हुन्छन्। कि त बुझेर मात्र, वचन राम्रोसँग नबुझ्ने मान्छेले ए मिल्छ भन्छ, अनि सबैभन्दा असर हामीलाई पर्यो। खाने विषयमा धार्चेको सबैभन्दा बढी असर हामीलाई पारिरहेछ, अप्ठ्यारो। त्यही भएर अरूमा सबै मिल्छ भन्छ, हामीलाई प्रश्नै प्रश्न गर्छन्। त्यही भएर तपाईँ हामी एकदमै सत्यको पक्षमा लड्यो भने परमेश्वर हुनुहुन्छ। यदि तपाईँ खराबको पक्षमा हुनुहुन्छ भने परमेश्वर हुनुहुन्न। यो संसारमा मानिसले के पनि गर्न सक्दैन, यति चाहिँ निर्धक्क साथ म भन्न सक्छु। यो शरीरले मार्न सक्ला, तर आत्मा र मार्न सक्दैन। परमेश्वर हामी सत्यको पक्षमा लड्नुहुन्छ भने परमेश्वरले तपाईँ हामीलाई संरक्षण दिनुहुन्छ। आमेन। अहिलेको यो युग भनेको देख्छन्, जसले बदला लिने काम गर्छ त्यसको जीवनमा के न के हुन्छन्। यो तेस्रो स्वर्ग भर्सेस हो। योभन्दा माथिल्लो स्टेपमा दोस्रो स्वर्ग भर्सेस छ, त्यसपछि माथिल्लो चाहिँ सिंहासन हुनुहुन्छ। आमेन। त्यही भएर हामी एकदमै इमान्दारिताका साथ भाइ बहिनीहरूले म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सिन्दुर र हरेक स्कुलमा हुने सरस्वती पूजालाई हामी त्यसमा सहभागी नहुँदाखेरि नै राम्रो बेस हुनेछ। त्यही भएर यो कुरा एकदमै हाम्रो अभिभावकले पनि सिकाउनु पर्ने हुन्छ। जानेका हरेक बुझेका कुराहरू हामीले सेयर गर्यो भने जीवनमा उपलब्धि नै उपलब्धि हुनेछन्। त्यही भएर तपाईँ हामी एकदमै निर्धक्क साथ भन्न सक्नुपर्छ। आमेन।
आमा बुबाले यो कुरा धेरै जानकारी बुझ्नुपर्ने हुन्छ। आफ्नो छोराछोरीलाई एकदमै केयर गर्नुपर्ने हुन्छ। आज हामी धेरै वास्ता नगरेको कारणले गर्दाखेरि नै बिग्रेको। बुबाले पनि मम्मीले पनि आज समाजमा त्यो गर्नुपर्ने हुन्छन्। आज हामीले त्यही भएर सिन्दुरहरू मूर्ति पूजकमा सहयोग गर्नु भनेको भूत प्रेमलाई चाहिँ पुज्नु हो भन्न चाहन्छन्। त्यही भएर हामी कदापि त्यो मान्दैन। त्यो किनभने त्यसले जहिले पनि बिगार्छ। त्यो लुसिफर हो। पहिला परमेश्वरको विरोध गरेको थियो, परमेश्वरसँग तुलना गर्न खोजेर उहाँ यो संसारमा उहाँको स्वर्गमा हुँदाखेरि यति हेर्न नसक्ने चम्किलो अनुहार आज पृथ्वी हुँदा अजिङ्गारको रूपमा अनुहारमा परिणत गरिदिएको छ, हो कि होइन? तपाईँ हामी त्यो शैतान हेर्न सक्दैन, दियाबलस हेर्न सक्दैन। तपाईँ हामीले त्यो डरलाग्दो हुन्छ। अजिङ्गार कस्तो हुन्छ तपाईँहरू हेर्नु, सर्प कस्तो हुन्छ। लुसिफर सबैभन्दा राइट ह्यान्ड थियो परमेश्वरको एकदमै स्वर्गदूतहरू मध्येमा। आज उहाँले आज हामीलाई बगाउने काम गर्छन्। बगाउने मात्र होइन, दुःख मात्र होइन, तपाईँको शरीर नै नष्ट गर्नुहुन्छ उहाँले त। त्यही भएर तपाईँ हामी एकदमै स्ट्रङ, एकदमै बलियो भएर परमेश्वरलाई को सहायता बिना हामी हिँड्नुपर्ने हुन्छ। आमेन। आज यो कुरालाई बुझ्नुपर्ने हुन्छ। तपाईँ हामी चाहिँ कोही पनि खाडलमा नपरोस् भन्ने उद्देश्यले मैले यो वचन भनेको छु र तपाईँ हामी एकदमै निर्धक्क साथ सुधार गर्नुपर्ने हुन्छन्। आमेन। एकदमै चाहिएको कुरा मात्रै बोल्नुपर्छ अनि हामी एकदमै सत्यको पक्षमा हिँड्नुपर्ने हुन्छन्। अनि हामीले हाम्रो भाइ बहिनीहरूले पनि धेरै केयर गर्नुपर्ने हुन्छ। पुरस्कारहरू लिँदै गर्दाखेरि विभिन्न पार्टीमा आबद्ध भएर मन्दिरबाट सिन्दुर लाउँछन्, त्यो डर लागेर भन्न सकेको छैन। निर्धक्क साथ भन्न सक्नुपर्छ। हरेक पुरस्कार प्राप्त गर्दै गर्दाखेरि पनि हरेक भाइ बहिनीले भन्न सक्दैन। अभिभावकको कमजोरी त्यो, अभिभावकले सही शिक्षा नदिएको कारणले गर्दाखेरि त्यो सानो बालकको चाहिँ दोष हुँदैन, दोष अभिभावकको हुन चाहन्छन्, मण्डलीका अगुवाजनहरूको हुन चाहन्छन्। तपाईँ हामीले सिन्दुर कहिले पनि लाउनु हुँदैन। कुरा बुझ्यो भाइ बहिनी हो? बुझ्नुपर्छ है। पुरस्कारहरू लिँदै हुनुहुन्छ भने कहिले पनि सिन्दुरहरू लिनुहुन्न। शिवजीको त्यो चाहिँ आँखा हो, त्यही भएर हामी त्यसलाई बहिष्कार गर्छौँ। आजको वचन म यहीँ राख्न चाहन्छु। तपाईँहरूले कम्तीमा पनि बुझ्नुपर्छ। मेरो अनुरोध के, मेरो आग्रह के छ भन्दाखेरि बुझ्नुपर्छ। बुझेर पनि नबुझे जस्तो हिँड्यो भने तपाईँको जीवनमा समस्या आउँछन्। एकदमै केयर हुनु पर्यो। यहाँ आउँदै गर्दाखेरि विभिन्न अनुहारलाई हेर्नलाई विभिन्न कसैको भेटघाट गर्ने ठाउँ होइन। एकदमै यो हामी बुझ्नुपर्छ। हामी एकदमै आज म मेरो प्रभुलाई भेट्छु, म आज प्रभुले यो दिन्छु भन्ने हाम्रो धारणा हुनुपर्छ। आमेन। म वचनलाई यही राख्दै यहाँबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।
सुन्दामा के भयो भने पहिला पहिला विरोध भएर होइन, मैले चाहिँ 15-20 चोटि भयो होला पास्टरसँग यो विषयमा कुरा गरेर। तर पहिला पहिला सुरुमा अलिक गाह्रो भएको कारणले हामीले सम्झौता गऱ्यो भन्छ क्या। सम्झौता गरेको परिणाम अहिले पास्टरको घरमा कुखुरा र रक्सी बोतल अनि अन्डा माग्न सुरु भइसक्यो अरे अहिले। अनि एकदम गाह्रो भयो भन्छ। अनि त्यो पनि अहिले दिइरहेछ भन्छ। अनि हामी त शैतानको नि पूजा गर्ने अनि येशूको नि चर्चमा आएर आराधना गर्ने भइरहेछ क्या। अनि यो चाहिँ कसको गल्ती हो भने यो विश्वासीको गल्ती होइन, यो पास्टरकै गल्ती हो। मैले यो कुरा गर्दैछ भने मेरो गल्ती हो त्यो चाहिँ। त्यही कारणले गर्दा हाम्रो चाहिँ आज विरासले दिनुभएको यो शिक्षा चाहिँ एकदम मन छुने र यो कुरा चाहिँ एकदम व्यावहारिकता र प्र्याक्टिकल भएको कुरालाई म देख्दछु। अनि यो कुरा चाहिँ हुनुपर्ने, यो कुरा हाम्रो जीवन हुनुपर्छ। कतिजना यो आशिष नहुनुको कारण चाहिँ यो कुरामा चुकेको कारण पनि हो है। यो कुरामा हामी सम्झौता हुन्छ अनि हामी चाहिँ आशिषै हुँदैन। अनि कतिजना बिरामी भयो भन्छ, यो कुरामा हामी चाहिँ शैतानको पूजा पनि गरिरहेछ अनि परमेश्वरको पनि आराधना गर्छ। के अर्थ भयो त? त्यो त एउटै त रहेछ नि। बिरामी हुँदाखेरि प्रार्थना गर्ने अनि बिरामी नहुँदाखेरि शैतानको पूजा गर्ने पो रहेछ त। हामीले पो त्यो मूर्तिमा गएर पूजा नगर्दै रहेछ, हामीले गरेको सहयोगले त पूजा भइरहेको छ त, पुगिरहेछ त। हामी फलानुमा विवाहमा आउँदैन तर पनि त्यो मान्छेले दिनु है फलानु भनेर चिरिखामा पैसा पठाए जसो पठाइरहेछ त सहयोग त। त्यस्तै त हो नि मूर्ति पूजा गरेको अर्थ पनि, सहयोग गरेको अर्थ पनि है।
मूर्ति पूजामा ल हामी आउन पाउँदैन, आउने त्यो दसैँको चाहिँ सहयोग चाहिँ अहिले भनेर कति चाहिँ दिइरहेको नै हुनसक्छ। त्यो सम्झौता चाहिँ हाम्रो जीवनमा श्राप ल्याउँछ क्या। त्यो यहाँ भन्छ तपाईँले श्राप चाहिँ कति पुस्तासम्म भनेको छ भने व्यवस्था 5:10 भन्छ, तर मलाई प्रेम गर्ने र मेरो आज्ञा पालन गर्नेहरू हजारौँ पुस्तामाथि म कृपा गर्नेछु। आमेन। यो कुराबाट सब अलग हुन्छ नि, हजार पुस्तासम्म आशिष र परमेश्वरको निगाह हुन्छ क्या, अनि कृपा हुन्छ प्रभुको। यो कुरा नै नबुझेकोले हामी त ए शैतानको पूजा गरिरहेको छ। अनि यो कुरा आज स्पष्ट भयो, सिन्दुर किन लाउनु हुँदैन भन्ने कुरा नि आज बुझ्यो होइन, मूर्ति पूजा किन गर्नु हुँदैन भन्ने कुरा बुझ्यो। अनि आज तपाईँले निर्णय गर्नुपर्छ, तपाईँसँग मूर्ति पूजाको कुरा केही माग्न आयो भने नदिनु होला है, नदिनु होला। त्यो तपाईँमा समस्या आउने कुरा हो, तपाईँको छोराछोरीमा तपाईँले श्राप छोडिदिने कुरा हो, तपाईँमा त्यसले शैतान आओस् भनेर ढोका खोलेको हो कि त्यो कुरा चाहिँ। एकछिन अहिले चाहिँ तपाईँले प्रार्थना गर्यो, भोलि फेरि मूर्ति पूजाको कुरा माग्न आयो भने आउनु शैतान दुष्ट आत्माहरू भनेर ढोका खोले जस्तो हो। अनि भुतु आउँछ, बिरामी हुन थाल्छ, अनि फेरि प्रार्थना गर्न आउँछ। त्यो जिन्दगी त नरक जिन्दगी जस्तो हो, नरकमा त्यही नै हुन्छ। त्यही कारण स्वर्गको जिन्दगी चाहिँ हामीले यो संसारमा जिउनको लागि चाहिँ अहिलेको समयमा सही शिक्षा पाए पनि लागू गरेन भने जिन्दगी चाहिँ नरक जस्तो हुन्छ। त्यस कारणले आजको वचनबाट हामीलाई एकदम आशिषमय भएको छ। आमेन। अनि आजको वचन लागि परमेश्वर पिता अनि पुत्र पवित्र आत्माले पनि हामी धन्यवाद दियो यो रेभेलेसनको लागि। अनि यो वचन चाहिँ आज धेरै धेरै एकदम गहिरै रूपमा हामीलाई दिनुभएको छ। अनि परमेश्वरलाई महिमा होस्। र अनि तपाईँ र म हजार वर्षसम्म आशीष हुन लागि चाहिँ परमेश्वरको बुद्धिमा हिँड्नु पर्यो। अहिले हामी संसारिक बुद्धिमा र भौतिक बुद्धिमा, आफ्नो विचारमा र शैतानको बुद्धिमा नहिँडिकन परमेश्वरको बुद्धिमा हिँड्ने र स्वस्थतामा जिउने र परमेश्वरको निगाह र मानिसको अधीनतामा बस्ने। अनि यो कुरा भयो भने तपाईँ चाहिँ परमेश्वरलाई सधैँ तपाईँमा निगाह भइरहनु हुनेछ। आमेन।